यदि के हुन्थ्यो कुनै पनि लगानीकर्ताहरूले भारी मात्रामा सेयर किनेको वा बेचेको अवस्थामा तपाईहरुलाई नोटिफिकेसन आयो भने यस्ता नोटिफिकेसनलाई हामी भन्छौँ बल्क ट्रान्जेक्सन अलर्ट। यदि यस्तो नोटिफिकेसन आयो भने अहिले कुन सेयरमा मोमेन्टम छ, कुन सेयरमा अहिले ठुला लगानीकर्ताहरू एक्टिभ रहेका छन् या कुन सेयरमा एकुमुलेसन भइरहेको छ र डिस्ट्रिब्युसन भइरहेको छ या कुनै पनि सेयर भारी मात्रामा ठुला लगानीकर्ताहरूले किन्न खोजिरहेका छन् वा बेच्न खोजिरहेका छन् भन्ने थाहा पाउन एकदमै सजिलो हुन्छ नि, होइन? यदि तपाईले बल्क ट्रान्जेक्सनको अलर्ट पाउनुभयो भने तपाईहरुलाई पक्कै पनि सेयर खरिद गर्न वा बिक्री गर्नको लागि वा ट्रेडिङ गर्नको लागि एकदमै सजिलो हुन्छ। तर यो बल्क ट्रान्जेक्सन म्यानुअली खोज्ने कुरा त आएन, किनभने नेपाली सेयर मार्केटमा 300 भन्दा बढी कम्पनीहरू रहेका छन् र त्यसमा एक एक गरेर खोजेर साध्य नै लाग्दैन। अब यस्तो नोटिफिकेसन हामीले कसरी पाउन सक्छौँ त? आजको यस भिडियोमा म यसै विषयमा सिकाउन गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला तपाईहरु प्ले स्टोरमा आउनुहोला। प्ले स्टोरमा आएपछि तपाईहरुले सेयर हब भनेर सर्च गर्नुहोला। सर्च गर्नु भएपछि केही यस्तो एउटा एप देख्नुहुन्छ, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। यसको लिङ्क चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु अथवा तपाईहरु प्ले स्टोरबाट डाइरेक्टली सर्च गरेर पनि आउन सक्नुहुन्छ। यो एप चाहिँ सेयर मार्केट सम्बन्धी चाहिँ एकदमै युजफुल रहेको छ। मैले पहिलाको भिडियोहरूमा पनि तपाईहरुलाई भनेको छु, तपाईहरुले यसलाई चाहिँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ। अब डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो फ्रन्टमा चाहिँ अब सेयरको आज डेलीको ग्राफ देखाइरहेको छ। माथि तपाईहरु हेर्न सक्नुहुन्छ आज कति अङ्कले घट्यो बढ्यो, नेप्से कति अङ्कमा अहिले रहेको छ, अनि अलिकति तल सार्नुभयो भने चाहिँ टोटल आजको टर्नओभर कति रह्यो, यहाँ चाहिँ सम्पूर्ण जानकारी चाहिँ तपाईहरुलाई दिएको छ। अब हामीलाई चाहिएको भनेको चाहिँ बल्क ट्रान्जेक्सन हो। त्यसको लागि चाहिँ हामी सबैभन्दा पहिला माथि नोटिफिकेसनको अप्सन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्छौँ। अब ट्याप गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अब सेयर मार्केट सम्बन्धी सम्पूर्ण यहाँ चाहिँ समाचारहरू तपाईहरुले देख्न सक्नुहुन्छ। अब तपाईहरुलाई समाचार पढ्नु छ सेयर मार्केटको भन्ने चाहिँ तपाईहरुले यहाँबाट डाइरेक्टली चाहिँ पढ्न सक्नुहुन्छ। अब चाहिँ हामी बल्क ट्रान्जेक्सनतर्फ जाउँ। अब तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ अलर्ट भनेर लेखिएको छ, यसलाई चाहिँ अन गरिदिनु होला। अब अन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ बल्क ट्रान्जेक्सनको सबै डिटेल्सहरू चाहिँ आएको छ। यो चाहिँ तपाईहरुलाई लाइभ मार्केटमै आउँछ। तपाईहरुले यसलाई अन गरेर राख्नुभएको छ भने चाहिँ तपाईहरुलाई लाइभ मार्केटमा कुन कुन स्टकको चाहिँ अहिले बल्क ट्रान्जेक्सन भइरहेको छ भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। अब जस्तै यहाँ फर्स्टमा तपाईहरु देख्न सक्नुहुन्छ, अब यहाँ सासको चाहिँ 4009 किता मागिएको रहेछ, 498.7 रुपियाँको दरले चाहिँ यहाँ मागिएको रहेछ। अब तलतलै हेर्नुभयो भने चाहिँ यहाँ विभिन्न स्टकहरू देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँबाट चाहिँ कुन स्टकमा अहिले मोमेन्टम छ, कुन स्टक चाहिँ ब्रोकरहरूले एकदमै बढी किनिरहेका छन् भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। अब यसमा अलिकति नराम्रो कुरा भनेको चाहिँ अब यो बल्क ट्रान्जेक्सन अब किनिएको हो कि बेचिएको हो भन्ने कुरा चाहिँ यहाँ लेखेको हुन्न। अब त्यो पत्ता लगाउनलाई चाहिँ अब तपाईहरुले कुनै पनि स्टक हेर्नु होला, अब कुनै पनि बल्क ट्रान्जेक्सनको नोटिफिकेसन आयो भने चाहिँ त्यही अवस्थामा अब त्यो बल्क ट्रान्जेक्सन भएको बेलामा चाहिँ बढेको छ कि घटेको छ भन्ने कुराबाट चाहिँ तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। अब त्यो ठुलो ट्रान्जेक्सन भएको बेला सेयर घटेको हो भने चाहिँ अब बेचेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब त्यही ठुलो ट्रान्जेक्सन भएको बेला चाहिँ अलिकति बढेको छ भने चाहिँ अब त्यो किनिएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हामीले। अब हामी ब्याक आउँछौँ। अब यहाँ चाहिँ अब यसरी हामीले अब कुन चाहिँ स्टकमा चाहिँ बढी बल्क ट्रान्जेक्सन आइरहेको छ त्यहाँबाट चाहिँ पत्ता लगाउन सक्छौँ। अब यो त भयो नर्मल बल्क ट्रान्जेक्सनको कुरा। अब हामीलाई अब डिटेलमा अब कुन चाहिँ ब्रोकरले किनेको हो, कुन चाहिँ ब्रोकरले बेचेको हो, ब्रोकर बाइक चाहिँ हामीले हेर्नु छ, कसरी अब कुन ब्रोकरले किनिरहेको छ, कुन ब्रोकरले बेचिरहेको छ भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ हामी सबैभन्दा पहिला ब्याक आउँ। घुमाइसकेपछि चाहिँ तल तपाईँहरूले यहाँ सर्भिसेस भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि अलिकति तल स्क्रोल गर्नुभयो भने चाहिँ यहाँ बल्क ट्रान्जेक्सन भनेर लेखिएको देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। अब त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण डिटेलमा आइसकेको छ। अब जस्तै अब यो LSL भन्ने रहेको छ एउटा स्टक, त्यो चाहिँ 17 नम्बर ब्रोकरले किनेको रहेछ र 58 नम्बर ब्रोकर चाहिँ सेलर रहेछ। त्यसरी चाहिँ हामीले कुन ब्रोकरले बाई गरिरहेको छ, कुन ब्रोकरले सेल गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँबाट पत्ता लगाउन सक्छौँ। अब यो टाइम यहाँ देख्न सक्नुहुन्छ, टोटल अमाउन्ट अनि क्वान्टिटी यहीँबाट देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ डिटेलमा देखाइरहेको छ। अब हामीले अब यो स्क्रोल गरेर हेर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ LSL भन्ने कम्पनीमा चाहिँ बढी ब्रोकरहरू एक्टिभ रहेको चाहिँ अहिले हामी देख्न सक्छौँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ 58 नम्बर ब्रोकर, 58 नम्बर ब्रोकर आइरहेको छ। अब यो धेरै नै आएको चाहिँ यसको मतलब चाहिँ हामी यो स्टक चाहिँ प्राइस म्याच गरेर चाहिँ बढाउने कोसिस गरिरहेको छ भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँबाट बुझ्न सक्छौँ। अब अलिकति हामीले माथि सारेर यो फिल्टरमा क्लिक गऱ्यौँ भने चाहिँ यहाँ अब तपाईँहरूले यहाँ माथि आएर चाहिँ डेट हाल्न सक्नुहुन्छ। तपाईँलाई कहिलेको डेटको स्पेसिफिक डेटको कुनै चाहिएको छ भने चाहिँ यहाँबाट डेट सिलेक्ट गर्न सक्नुहुन्छ।
अब यतापट्टिको आर चाहिँ क्वान्टिटी, अब कति हजार भन्दा माथि क्वान्टिटीको चाहिँ तपाईहरुलाई चाहिएको हो। अब तपाईहरुले अब यो नर्मल चाहिँ 3000 क्वान्टिटी चाहिँ यहाँ सिलेक्ट हुन्छ। होइन अब मलाई चाहिँ अलिकति धेरै चाहियो, अब जस्तै अब 20,000 किताबभन्दा माथिको चाहियो भन्नुहुन्छ भने चाहिँ 20,000 हान्नु होला अनि फिल्टरमा क्लिक गरिदिनु होला। फिल्टरमा क्लिक गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ 20,000 भन्दा माथिको कुन कुन स्टकमा ट्रान्जेक्सन भइरहेको छ, एकैचोटिमा भएको थियो त्यो बल्क ट्रान्जेक्सन चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब फेरि फिल्टरमा आउनुभयो भने अब कुनै स्पेसिफिक ब्रोकरको तपाईँहरूले यही पर्टिकुलर ब्रोकरले अब कुन स्टक बाई गरिरहेको छ बल्कमा त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ यो ब्रोकर आइडीमा आउनु होला। त्यसपछि अब कुन स्टकको हेर्न चाहनुहुन्छ, जस्तै अब मैले 58 को हेर्न चाहेँ, अब यहाँ चाहिँ क्लिक गरिदिनु भयो भने चाहिँ अब 58ले कुन कुन स्टकहरू किनिरहेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब सेलमा पनि त्यही हो, सेलमा अब कुन स्टक कुनै पर्टिकुलर ब्रोकरले बेचिरहेको छ त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ सेलर आइडीमा त्यो ब्रोकरको आइडी हानिदिनु होला, त्यसपछि चाहिँ यहाँ देखाउँछ। अब होइन मलाई कुनै पनि स्टकको अब के भइरहेछ, अब कुन ब्रोकरले बेचिरहेको छ, कुन ब्रोकरले किनिरहेको छ त्यसको डिटेल हेर्छु भन्नुहुन्छ भने चाहिँ यो सिलेक्ट स्टक भन्नेमा आउनु होला। यहाँबाट चाहिँ तपाईँहरूले कुनै पनि पर्टिकुलर स्टकको चाहिँ के भइरहेको छ हेर्न सक्नुहुन्छ। अब सर्ट बाई भन्नेमा आउनुभयो भने चाहिँ क्वान्टिटी, सिम्बल, रेट आदि इत्यादि कुराबाट चाहिँ तपाईँहरूले फिल्टर गर्न सक्नुहुन्छ। हस्, यसरी नै थियो बल्क ट्रान्जेक्सन डिटेल वेमा कसरी हेर्ने भनेर। भिडियो मन परेको भए लाइक गरिदिनु होला, साथीहरूले पनि यसो जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र अरू यस्ता नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नुहोला। आजको लागि यति नै। हस्, धन्यवाद।